हुन सक्छ। यो एनिसा बहिनीको हत्याको समाचार सुन्दा सुन्दा सायद दिमागले पनि काम गरिरहेको छैन होला। होइन के हो के यार, अहिले हो मैले बोलाउन लागेको, 10 बज्न लागिसक्यो, काम त्यस्तै छ। अनि किन ढिलो गरेको, यत्रो बेरसम्म किन सुतेको? त्यस्तो केही पनि होइन यार, नराम्रो सपना देखेँ क्या। यो दिमाग खै दिमागले कामै गरेन कि क्या हो। यो एनिसा बहिनीको हत्या जो रेप भएर भयो नि, त्यो कुराहरू दिमागमा गएर सायद सपना पनि त्यस्तै देखेँ होला। बाथरुममा पनि मुख धुँदै थिएँ, अचानक ऐनामा उसको अनुहार देखियो, त्यसैले डराएर भाग्दै गएँ। अरू त्यस्तो केही पनि होइन। ल ठिक छ ठिक छ, ल अब काम गरौँ मिलेर, छिटो काम भ्याउनु छ। ल छिटो आऊ। भाइ त काम गर्न सक्दैनस् भने छुट्टी लिँदा हुन्छ के, यसरी किन दिमागलाई पागल बनाउने? आराम गर, जा गएर आराम गर। ल ल हुन्छ। बिचरा त्यो बहिनीको के दोष थियो होला, माया त गरेको थियो उसले, भरोसा गर्यो। आजभोलिको बच्चा बच्चीहरू भरोसा छिटो गरिहाल्ने। यति ठुलो अपराध, यति ठुलो घटना। अरे अलि भर्खर त्यहाँ थियो, के भइरहेछ यो? पक्कै पनि यो भरम हो। मैले न्युज धेरै हेरेर हो यो। त्यो बहिनीको बारेमा सोच्दा सोच्दा दिमागले नै काम गरिरहेको छैन। बिचरा त्यो बहिनीको आत्माले पनि न्याय मागिरहेको होला। साले राक्षसहरू, अलिकति पनि दया माया छैन है। मायाको जालमा फसाएर